हेलो, नमस्कार। आराम हुन्छ, सन्चै हुनुहुन्छ? म फेरि एउटा विषय लिएर आएको छु यो वर्षा सम्बन्धीको। के मौसम विज्ञान विभागको प्रक्षेपण मिल्छ, फेल खान्छ कि खाँदैन, यो विषयमा थोरै चर्चा गरौँ। आजदेखि अलि भारी वर्षा हुने, मौसम बदली हुने भनेको थियो, तर अहिले बिहान वर्षा भएन, मौसम विज्ञान विभाग फेल खायो भन्दै हुनुहुन्छ होला कतिपयले। तर आजदेखि भन्ने बित्तिकै अहिले तत्कालै हुँदैन कि कहिलेकाहीँ केही घन्टा अगाडि नै हुन्छ, कहिलेकाहीँ केही घन्टा पछाडि पनि हुन्छ। ठ्याक्कै यो 1 बजे भनौँ 1 बजे पर्ने भन्ने चाहिँ हुँदैन। यसमा चाहिँ यहाँहरू प्रष्ट हुनुहोला। अर्को दोस्रो कुरा, फेरि कहिलेकाहीँ चाहिँ मनसुनी वायु आउँदा आउँदै ठुलो हावाले चाहिँ उडाइदिन्छ के, अन्तै लगिदिन्छ, सर्छ। त्यो कारणले पनि प्रक्षेपण कहिलेकाहीँ मिल्दैन। अब यो जलवायु परिवर्तन विभिन्न कारणले प्रक्षेपणहरू नमिल्न पनि सक्छन्, एकुरेट भन्ने चाहिँ हुन्न। यहाँहरूलाई मैले जानकारी दिउँ, त्यो बङ्गालको खाडीबाट उत्पन्न भएको न्यूनचापी प्रणाली, जल बाष्पयुक्त हावा, त्यसको प्रभाव सुरु भयो, नेपालमा प्रवेश गरिसक्यो। अब बेलुका बेलुका जुन अलिकति तापक्रम घट्न थाल्छ नि, हो त्यहाँबाट असर सुरु हुन थाल्छ। अब त्यो तापक्रम घट्दै जाँदा त्यो जल बाष्पयुक्त हावा बढ्दै त्यसको प्रभाव बढ्छ अनि पानी पर्न थाल्छ। आज त्यो अपराह्नतिरबाट सुरु हुन्छ र राति केही ठाउँमा भारी वर्षा पनि हुन्छ। पूर्वी नेपाल विशेष गरी इलाम, ताप्लेजुङ, झापा लगायत त्यो आसपास क्षेत्रमा आज राति चाहिँ अलि बढी वर्षा छ र यो तराईतिर पनि भेट्छ, मध्यतिर पनि भेट्छ। तर मध्य क्षेत्र बागमतीका केही जिल्लाहरू, यो काठमाडौँ उपत्यका लगायत सिन्धुपाल्चोक लगायत आसपास अलिक कम छ, तर वर्षा चाहिँ छ र गण्डकी लुम्बिनी क्षेत्रमा आसपास नै छ। अब चितवन चाहिँ मध्य क्षेत्रमा कतै कतैबाट गण्डकीतिरबाट आएको पनि भेट्न सक्छ, यताबाट भेट्न सक्छ, कतै ठुलो हुने कतै कम हुने पनि अवस्था छ आज राति। तर भोलि अलि ठुलो वर्षा छ, भोलि दिउँसो र राति चाहिँ एकदम भारी वर्षा देखिन्छ। यो मौसम विज्ञान विभागले विभिन्न मोडलहरू अध्ययन गरेर दिएको जानकारी म केही बेर अगाडि भर्खरै मौसमविद, वरिष्ठ मौसमविद मिनकुमार अर्यालसँग थोरै कुराकानी पनि भएको थियो। अनि उहाँले भनेअनुसार पनि अब 19 गते पनि राम्रै वर्षा छ रातिसम्म र 20 गतेबाट जो सोमबारबाट बिस्तारै क्रमशः खुल्नेछ, सुधार हुँदै जानेछ। त्यसपछि मनसुन बाहिरिने प्रक्रिया अगाडि बढ्छ, पश्चिमी वायु प्रवेश गर्न थाल्छ। पश्चिमी वायुको प्रभावको आधारमा मात्रै मनसुन कहिले बाहिरिन्छ भनेर यकिन निर्धारण हुन्छ। त्यसको लागि क्राइटेरियाहरू निर्धारण गरेका क्राइटेरिया मिट भएपछि मात्रै मौसम बाहिरिएको घोषणा गर्ने गरिन्छ। अब यहाँलाई अर्को एउटा जानकारी दिउँ, यसपालि 15 दिन अगाडि नै मनसुन भित्रियो, जेठ 15 गते। अर्को 20, 22, 23 दिन जति लाग्यो देशभर फैलिन, यो गडबडी चाहिँ भइराखेको छ। र हिजो मनसुन बाहिरिने सरदर मिति हिजो थियो, तर बाहिरिएन, झन् सक्रिय भइरहेको छ अहिले। झन् भोलि आज बेलुकैबाट चाहिँ मनसुन सक्रिय भएर वर्षा हुने सम्भावना छ। अझै 2-4 दिन छ भनेपछि मनसुन लम्बियो, आउँदा प्रवेश गर्दा पनि छिटै प्रवेश गर्यो र जाँदा पनि ढिला, भनेपछि मनसुनी प्रभाव चाहिँ अलि लामो समयसम्म यो वर्ष रह्यो। यसरी जानकारी दिउँ यहाँहरूलाई, यति भयो भने बुझ्नुहुन्छ। अब थप बुझ्नको लागि मैले केही नक्साबाट यहाँहरूलाई अझै बुझाउँदैछु, त्यो हेरेपछि यहाँहरू प्रष्ट हुनुहुन्छ। अब नक्सातिर जाउँ है त। यो अब आउने 3 दिन कस्तो प्रभाव पर्छ भनेर म यहाँहरूलाई नक्साबाटै देखाउँदैछु। यो जल तथा मौसम विज्ञान विभागले तयार पारेको नक्सा हो। यसो हेर्नुभयो भने तपाईँले गाढा निलो र फिक्का निलो देख्नुहुन्छ नि। यो पश्चिम यहाँदेखि यो भाग हेर्नुभयो भने यो पुरै यो चाहिँ गाढा निलो छ। यो क्षेत्र वर्षा हुने क्षेत्र हो आजको म भन्दैछु यहाँलाई। यहाँबाट यता पश्चिम कर्णाली र सुदूरपश्चिममा चाहिँ खासै छैन, हल्का मध्यम हुन सक्ला।
अब यो क्षेत्रमा चाहिँ यो पूर्वदेखि यहाँसम्म गण्डकीसम्म चाहिँ आज अपराह्नपछि बदली भएर वर्षा सुरु हुन्छ। तपाईँले अब त्यसपछि यो अर्को देखाउँछु म तपाईँलाई। यो अलिकति अलिकति फरक छ, देख्नुभयो गाडा र फिक्का, त्यो ख्याल गर्नुहोला। यो सबैभन्दा गाडा छ, यो एरो हेर्नुहोला, यो सबैभन्दा गाडा, यो चाहिँ अलिक धेरै वर्षा हुने ठाउँ यो पूर्वी नेपाल, ताप्लेजुङ, इलाम, झापा लगायत आसपासका जिल्लाहरूमा चाहिँ यहाँ आज अलिक धेरै वर्षा छ। यो रातिको कुरा गर्दैछु। र यो बिचमा अलि पातलो छ, अलिक कम छ, फिक्का छ। यो चितवन आसपास, चितवन फेरि दुइटैले छुन खोज्छ, बढी वर्षा नि हुनसक्ने कम पनि हुनसक्ने गर्दा छुन्छ। लगायत यो काठमाडौँ अनि आसपासका जिल्लाहरू, यो बागमती क्षेत्रका र मधेस प्रदेशका नै अलिअलि भेट्लान्। यहाँ चाहिँ अलिक पातलो छ, अलिक कम छ रातिको लागि। तर फेरि यहाँबाट यो गण्डकी र लुम्बिनी प्रदेशका यहाँसम्म तपाईँले यहाँ देख्नुभयो, यो यति चाहिँ अलिक बढी गाडा छ। गाडा हुनु भनेको बढी वर्षा हुने ठाउँ हो। र यहाँ चाहिँ अलिक बढी छ। यहाँबाट देख्नुभयो यो पश्चिम नेपाल, कर्णाली, सुदूरपश्चिम आसपास चाहिँ अलिक पातलै छ। र यो काठमाडौँ र लगायत आसपास सिन्धुपाल्चोक, रसुवा यिनीहरूमा पनि अलि कम कम देखियो। यो आज रातिको कुरा गर्दैछु। अब तपाईँलाई म भोलिको देखाउँदैछु है। यो चाहिँ भोलिको, यो भोलि चाहिँ धेरै लगभग देशभर नै बदली र वर्षा हुने देखिएको छ। अलिकति भोलि बेलुका राति अझै ठुलो वर्षाको सम्भावना छ। र यहाँ हेर्नुभयो भने यो एरिया, यो सुदूरपश्चिम कर्णाली क्षेत्रको चाहिँ अलि पातलो छ, फिक्का छ, यो चाहिँ अलिक कम नै होला वर्षा, तर वर्षा हुन्छ हुने देखिएको छ। र यहाँबाट यो पुरै यहाँ तपाईँले देख्नुभयो, यो चाहिँ गाढा निलो भनेको यो सबै क्षेत्रमा वर्षा हुने क्षेत्र हो। अब अनि त्यसपछि भोलि राति हेर्नुहोस्, राति चाहिँ त्यही त्यही क्षेत्र छ, तर अझै बढी गाढा छ यो क्षेत्र। पूर्वी नेपालदेखि गण्डकीसम्म बढी अझै बढी चाहिँ यो क्षेत्रमा चाहिँ वर्षा हुने देखिएको छ। अब त्यसपछि अर्को जाउँ, 19 गतेबाट अलिक कम हुन थालेको छ। 19 गते दिउँसो पनि पर्छ यो एरिया, यो क्षेत्र चाहिँ अलि धेरै छ योसम्म पूर्वसम्म, पश्चिममा अलि पातलो छ यो दिउँसोको। र 19 गते राति पनि छ, प्रभाव चाहिँ छ। यहाँ अलिकति सुदूरपश्चिमको थोरै यो भाग अलिक कम छ, नत्र भने सबैतिर वर्षा देखिन्छ। तर 18 गते रातिको भन्दा अलिक कम देखिनेछ। त्यसपछि 20 गतेबाट चाहिँ केही सुधार हुँदै जाने भनेर मैले भर्खरै मौसम विज्ञान विभागका वरिष्ठ मौसमविद मिनकुमार अर्यालसँग पनि कुरा गरेको थिएँ। उहाँले पनि त्यही जानकारी दिनुभएछ। यो रेड अलर्ट हो, यो क्षेत्र पूर्वी नेपालसहित यहाँसम्म रेड अलर्ट छ यो 19 गतेको। यो 18 गतेको रेड अलर्ट हेर्नुभयो, यति धेरै क्षेत्रमा प्रभावित छ। यहाँ चाहिँ आवश्यक तयारी गर्नु भनेर यो आज कतिपयले मौसम विज्ञान विभागको प्रक्षेपण मिलेन पनि भन्दै हुनुहुन्छ, तर आज यो चाहिँ यस्तो छ, पहेँलो भाग भनेको धेरै ठुलो पर्ने होइन, अब पर्न सुरु हुन्छ भनेर देखाएको हो। यो अद्यावधिक रहनुपर्छ है, सावधानी हुनुपर्छ भनेर देखाइएको क्षेत्र हो। त्यसकारण अब आज नै अहिले बिहानै परिहालेन ल मौसम विज्ञान विभाग चाहिँ फेल खायो भन्नु हुँदैन। यो अब बेलुका अपराह्नदेखि जब चिसो चिसो बढ्न थाल्छ तब तब चाहिँ अनि वर्षा अलि बढी हुँदै बढी हुन थाल्छ र रातिबाट आज अलि ठुलो छ। आज दिउँसोसम्म चाहिँ यहाँहरूले यात्रा गर्नुभयो हुँदा पनि राम्रै हुन्छ, यात्रामा समस्या ठुलो नहोला। तर रातिबाट बेलुकाबाट चाहिँ यात्रा नगरेकै राम्रो।